एकदमै सर, अहिले त चौतारीहरू एकदम खुसी लाग्दो भयो सर। यो चौतारीहरूमा अघि एकदमै हिलोहरू थियो सर, यो एकदमै हिलो थियो,
भन्नै नसक्ने, हेर्नै नसक्ने
हेर्नै नसक्ने थियो सर। हामीले यो फोटोहरू पनि देखाउन सकेका थिएनौँ। अहिले पब्लिकहरू सबै हेर्दाखेरि पनि हामीलाई देख्छन्। अघिसम्म त मान्छेहरू को होलान्, कहाँको होलान् यिनीहरू, के हो यो, किन आयो यिनीहरू, सबै बोल्दैन, के होला भन्ने अचम्म मान्थ्यो सर। अनि हामीले पछि उहाँलाई भन्यौँ कि हामी महानगरबाट हो सर, हामी चाहिँ यस्तो मठ मन्दिर सफा गर्दै हिँडेको हो।
बरको वृक्षमा चाहिँ
हजुर, अब यो बरको वृक्षमा, अब यो बरको वृक्षमा यहाँ राखेको लागेको यो धुलोहरू, अनि यहाँ त्यसपछि यहाँ के के अब धुलोहरू, अब यहाँ ढुङ्गाहरू यताउति त्यो सबै सरसफाइ गर्ने, पानी राखेर सरसफाइ गर्ने। अझ रङ गयो भने अब त्यसपछि अनि हाम्रोसँग अर्को टिम पनि छ, उहाँहरूले सिलिकन पेन्ट गर्नुहुन्छ, अब यसलाई टल्काउने काम गर्नुहुन्छ। हामीहरू फोहोर सफा गर्छौँ, त्यसपछि टल्काउने कामको लागि अर्को टिम आउँछ फेरि हामीहरूसँग। त्यसरी हामीहरू परिचालन भइरहेछौँ।
यो विरोधको कुरा गर्दाखेरि सर अब नबुझेपछि म पनि विरोधी हुँ। म भने नि खुद मैले नै अब एउटा सानो सानो आँसुको टुक्रा जस्तो हतियार लगेर मैले रुखमा राखेर बालेन शाह यो महानगरपालिकै नराम्रो हो भने क्या सर। मैले सोचेँ, स्वयं गरेको थिएँ, मै विरोधी थिएँ। अब बिस्तारै बुझेँ मैले। फुटपाथमा अरूलाई पनि डिस्टर्ब हुन्थ्यो कि हामी अब कतिपय फुटपाथमा पनि व्यापारीहरू जाँदाखेरि बस्दाखेरि पहिलाको तुलनामा अब व्यापारको नाम गर्ने त्यहाँनिर केटी जिस्काउन बस्ने पनि थिए केटाहरू, त्यस्तो पारा पनि गर्थे।
भनेपछि अहिले विरोध गर्नेहरू नबुझेर
अहिले विरोध गर्नेहरू नबुझेर चाहिँ विरोध गरेका हुन्।
पार्टीका भन्छन् धेरैले चाहिँ पार्टी
टिका प्रायः जस्तो यो कि अब राजनीति दलमा चाहिँ जसले हाम्रो देशमा विकसित गर्नलाई अलिक ठुलो भयो त्यो व्यक्तिको खुट्टा परिवर्तन गर्न खोज्यो, राम्रो मान्छेको खुट्टा तान्छ नै सर।
परिवर्तन गर्न लाग्यो राम्रो मान्छेलाई, उहाँहरू सबै बोल्नुहुन्न, कोही कान सुन्नु,
हजुर, उहाँहरूको श्रवण शक्ति कम छ, एकदम कम छ, कोही सुन्नु हुँदैन, कोही बोल्नै सक्नुहुन्न, त्यस्तो हुनुहुन्छ।
तर पनि काठमाडौँको सम्पदाहरूलाई चम्काउँदै हुनुहुन्छ
हजुर, उहाँ एकदमै काठमाडौँको सम्पदाहरू एकदम चम्काउने काममा उहाँहरू एकदम लागि पार्नु भयो।
है।
हजुर,
के हुँदैछ काठमाडौँमा? जनताहरू चकित छन् यति बेला।
जनताहरू एकदम चकित छन्। अब हाम्रो अब दाजुभाइ दिदीबहिनीहरू, बुढापाकाहरू एकदम रमाइराख्नु भएको छ यो काम देखेर खुसी हुनुहुन्छ जे होस्।
सँगै अब यो हेर्नुहोस् त, यहाँ फोहोरहरू फाल्ने यो चाहिँ बस्न पनि एकदमै मान्छेलाई कस्तो हुन्थ्यो। तपाईँहरूले त यहाँ त अहिले यहीँ सुतौँ जस्तो बनाउनु भएको छ।
यो हामीले भन्दा पनि अझै पनि पब्लिकहरूले, हाम्रो सर्वसाधारण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णहरूले चाहिँ यो अहिले हामीले टल्कायो, सधैँभरि यस्तो टल्किन दिनुहोस् तपाईँहरूले पनि भन्छु म त काठमाडौँवासीहरूलाई। र काठमाडौँमा बाहिरबाट आएर बसोबास गर्दै आउनुभएको प्रायः जस्तो त बाहिरको मान्छेहरू बढी छन् काठमाडौँमा। यो व्यक्तिहरूलाई पनि भन्छु कि जथाभावी फोहोर नफालौँ। बालेनले भनेको जथाभावी फोहोर नफाल, त्यो कुरालाई चाहिँ मान्नुहोस्। बालेनले घर छोडेर जाऊ भनेको छैन, अनि जथाभावी फोहोर गर भनेको छैन, आफ्नो बालबच्चा सस्नी छोड भनेको छैन।
त्यसो भए तपाईँहरू चम्काउने, नागरिकले यहाँ फोहोर थन्काउने काम नगर्नु होला।
एकदमै नागरिकले पनि सचेत नेपाली एउटा हामी युवाहरूले, विशेष गरी युवाहरूले पनि हामीले मात्रै काम गर्ने मात्रै होइनौँ कि सम्पूर्ण युवाहरूले चाहिँ हामी सक्दो प्रयोग हाम्रो देशमा चाहिँ हाम्रो देशको संस्कृति संस्कार र दुखी गरिबहरूलाई, वृद्ध आमा बुबाहरूलाई, कतिपय धर्मशालाहरूमा पनि खाना नपाएका आमा बुबाहरू पनि छन्। सरकारी निकायहरूले पनि हाम्रो बालेन शाहको पनि अझै त्यो ठाउँमा र यो हाम्रो संस्कृतिहरूमा र काठमाडौँलाई परिवर्तन, हाम्रो नेपालको राजधानी भनेकै काठमाडौँ हो, यसलाई धेरै सफा र सुन्दर बनाउनुपर्छ हाम्रो लक्षण सबैको। यही बालेन शाहले गर्नुभएको छ, त्यसमा हामी सबै नेपालीले पनि साथ दिउँ। हाम्रो नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ घरको कुहिने नकुहिने मलहरू चाहिँ एक ठाउँमा राखेर सक्दो प्रयोग, पहिला जस्तो गमलामा घरको छतमै गमला रोपेर त्यो कुहिने भातहरू तरकारीहरू त्यो कुहिने भाँडामा राख्नुभयो भने त्यो गमलामा त्यो मल हाल्नुभयो भने एकदमै राम्रो साग हुन्छ सर। मैले गरेको छु, बाटा फुट्यो मेरो, त्यो बाटामा मैले माटो हालेर त्यसमा धनियाँहरू रायोहरू छर्केर राखेँ। अनि त्यहाँ वरिपरि टोलको मान्छेले पनि यस्तो हेरेर, ए भाइ महानगरपालिकाको हो तिमी? हो म महानगर हो म्याम, म पहिला बुझ्दैन थिएँ, म अहिले त महानगर पो भएँ, यसले गर्यो भने मैले। उहाँहरू भन्दाखेरि हो राम्रो भाइ, तपाईँले गर्दा चाहिँ अहिले टोलभरि सफा भयो। म बसेको टोलमा पहिला टोलबारी पनि सिक्यो सर।
सिकिसक्यो अहिले टोलवासीले पनि।
अझै म भन्छु कि अब मेरो टोललाई पनि सफा गर्नलाई म टोली लिएर आउँछु एक दिन, मलाई तपाईँहरू सबैको माया दया चाहिन्छ भन्छु। उहाँहरू पनि भन्नुहुन्छ हो राम्रो छ भाइ, तिमी जस्तो मान्छेले चाहिँ यो काम गरेको एकदमै सही छ, काममा लागि पर। यस्ता पुराना पुस्ताहरूको यो सामानहरू भएका मूर्तिहरू त्यस्ताहरू, त्यसमा कतिपय सुनका धातुजन्य सत्य चिजहरू छन्, त्यस्तोहरूमा दूर दृष्टि चाहिँ नलगाउनु, नराम्रो दृष्टि चाहिँ नलगाउनु भन्नुहुन्छ। त्यस्तो हुँदैन मबाट। म एउटा भगवान्को सेवा गर्न पाएँ, एउटा मैले आफ्नै तरिकाले गर्नुभन्दा पनि अहिले महानगरपालिकाले गर्न लगायो, एउटा नेपालीको अधिकारले पनि मैले मठ मन्दिरहरू यो चौतारीहरू सफा गर्ने मेरो अधिकार हुन्छ।
तैपनि मैले अब सानोतिनो मलाई भोको पेट काम गर्न नसक्ने भएर अब महानगरपालिकाको थोरै तिनै सहयोगले पनि म काम गर्दै।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम नेत्र परियार हो सर, मेरो घर चाहिँ बाजुरा।
अब यो आफैले सरसफाइ गर्नुभएको छ, एकपटक बस्नुहोस् न त्यो चौतारी।
एकदमै सर, अहिले त चौतारीहरू एकदम खुसी लाग्दो भयो सर। यो चौतारीहरूमा अघि एकदमै हिलोहरू थियो सर, यो एकदमै हिलो थियो,
है, भन्नै नसक्ने, हेर्नै नसक्ने है।
हेर्नै नसक्ने थियो सर। हामीले यो फोटोहरू पनि देखाउन सकेका थिएनौँ। अहिले पब्लिकहरू सबै हेर्दाखेरि पनि हामीलाई देख्छन्। अघिसम्म त मान्छेहरू को होलान्, कहाँको होलान् यिनीहरू, के हो यो, किन आयो यिनीहरू, सबै बोल्दैन, के होला भन्ने अचम्म मान्थ्यो सर।
के हो,
अनि हामीले पछि उहाँलाई भन्यौँ कि हामी महानगरबाट हो सर, हामी चाहिँ यस्तो मठ मन्दिर सफा गर्दै हिँडेको हो, हामीले धेरै मन्दिरहरू सफा गरेका छौँ, अझै पनि हामी सफा गर्छौँ।
कति बजेदेखि कति बजेसम्म तपाईँहरूको चाहिँ
हाम्रो 8 घन्टा हुन्छ सर, हाम्रो 8 घन्टा गर्छौँ बिहान 6 बजेबाट सर, हामी 2 बजी 3 बजेसम्म सर, 2 बजी 3 बजीसम्म गर्छौँ।
कति बजेदेखि खाना घरमै खाएर आउनुहुन्छ कि लिएर आउनुहुन्छ?
खाना लिएर पनि आउँछौँ, कतिपयले लिएर आउँछौँ, कतिपयले चाहिँ अब पैसा हुनेले चाहिँ आफ्नो पैसाले खान्छ सर,
लिएर खानुहुन्छ, लिएरै आउनुहुन्छ।
लिएरै आउँछौँ सर। लिएर आयो भने पनि अब बिहान उठिन्छ सर, बिहान खान मन लाग्दैन प्रायः जस्तो।
केही नहुनुभन्दा यत्तिको रोजगार हुनु खुसी हुनुहुन्छ त्यो बेरोजगारी भएर बस्नुभन्दा, सडक भाग्नुभन्दा होइन।
एकदमै सर, एकदमै सर। भाग्नुभन्दा सर कसैलाई नराम्रो 1 रुपियाँ ल्याऊ, मलाई यस्तो पर्यो, समस्या पर्यो भने दुनियाँलाई आफ्नो दुःख देखाउनु र बिजोग देखाउनु भन्दा हामीले अहिले जुन गरिरहेछौँ यसमा सबै साथीहरू पनि मसँग अहिले नबोल्ने साथीहरूसँग बस्दाखेरि म चाहिँ जो अपाङ्ग नभएको फिल गर्छु सर। एकदमै खुसी लाग्छ मलाई, म चाहिँ यो कामहरूमा चाहिँ जिगो टिकोस् लाग्छ।
तपाईँले सबै हेर्नुहोस् न कस्तो मजाले, कति भनौँ न एक्टिभ भएर काम गर्नुभएको छ।
हजुर, साथीहरू पनि भन्छन्, सबै साथीहरूले पनि भन्छन् मलाई, तपाईँ अलि नसक्ने हुनुहुन्छ, तपाईँ सक्ने काम मात्रै गर्नुहोस्, जति सक्नुहुन्छ त्यति गर्नुहोस्, तपाईँ हाम्रो ग्रुपको लिडर हो, तपाईँले सक्ने काम मात्रै गर्नुहोस्, नसकेको तपाईँलाई हामीले सहयोग गर्छौँ, हामी हात भएकोले गर्छौँ, अनि हजुरहरू हेर्नुहोस् भन्नुहुन्छ साथीहरू पनि। त्यसरी भन्दाखेरि मलाई पनि काम गर्ने जोस आउँछ झन् मन।
तपाईँको त हेर्नु त यस्तो हुँदा नि तपाईँ आफै गर्नुभएको छ होइन?
हजुर, म यस्तो पनि छ, म पेटको रोगी पनि छु सर, म मृगौलाको अलिक त्यस्तै पेटको रोगीले मृगौला पीडित पनि छु। म पहिला इन्डियामा पनि गएको थिएँ, इन्डियामा जाँदाखेरि मलाई कृष्ण कणेलले पनि केही राम्रो सहयोग गर्नुभएको थियो, एक दुईचोटि सहयोग गर्नुभयो। फेरि पनि आऊ भाइ तिमीलाई समस्या पर्दा भन्नुहुन्थ्यो मलाई।
अब यो भिडियो हेर्दै गर्दा तपाईँलाई कसैले कोही मनकारी भगवान रूपी दर्शकहरूले चाहिँ सहयोग गर्न मन लाग्यो, केही सल्लाह सुझाव दिन मन लाग्यो भनेपछि तपाईँको सम्पर्क नम्बर भनिदिनुहोस्।
हजुर नमस्ते, म नेत्र परियार, मेरो घर चाहिँ बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका। म पहिल्यैदेखि फुटपाथ व्यापार गर्दै आएको थिएँ, त्यसपछि अब अहिले महानगरपालिकामा काम गर्दैछु। तपाईँहरूको कुनै सुझाव सल्लाह, मलाई साथ सपोर्ट, हजुरहरूको माया दया गर्न मन छ भने मेरो नम्बर 98 43 9863166591, 9863166591 मेरो मोबाइल नम्बर। म यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले सहयोग गर्न पनि सक्नुहुन्छ मलाई। मलाई सहयोगको चाहिँ विशेष गरी मेरो छोरा पढाउन चाहिँ म कुञ्जदिनी सेकेन्डरी बोर्डिङ स्कुलमा पढाउँछु। मैले मेरो छोरा पढाउनुको लागि पनि मैले यो दुःखमा लागिरहेको छु। बच्चाको आमा छैन, नभए पनि मैले आफ्नो बच्चालाई सानै 1.5 वर्षको उमेरबाट मेरो बच्चालाई मैले आफैसँग राखेर हुर्काएर अहिले म यो काममा लागिरहेको छु। म सन्तुष्टिक छु, म खुसी छु सर। यसको लागि बालेन शाहलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूका विरोधीहरू चाहिँ जस्तो बोलेका छन् त्यस्तै नै फर्केर जानेछ। धन्यवाद सर।
हजुर, उहाँहरूको श्रवण शक्ति कम छ, एकदम कम छ, कोही सुन्नु हुँदैन, कोही बोल्नै सक्नुहुन्न, त्यस्तो हुनुहुन्छ।
तर पनि काठमाडौँको सम्पदाहरूलाई चम्काउँदै हुनुहुन्छ
हजुर, उहाँ एकदमै काठमाडौँको सम्पदाहरू एकदम चम्काउने काममा उहाँहरू एकदम लागि पार्नु भयो।
है।
हजुर,
के हुँदैछ काठमाडौँमा? जनताहरू चकित छन् यति बेला।
जनताहरू एकदम चकित छन्। अब हाम्रो अब त्यो दाजुभाइ दिदीबहिनीहरू, बुढापाकाहरू एकदम रमाइराख्नु भएको छ, यो काम देखेर खुसी हुनुहुन्छ। जे होस्,
यति बेला हरेक क्षेत्रमा काठमाडौँ महानगरको अरूभन्दा अलिक फरक भन्ने कुराहरू छ। काम गर्दै जाँदाखेरि तपाईँहरूलाई कस्तो छ?
काम गर्दै जाँदाहरू हाम्रा अब सिनियर सरहरूले, म्यामहरूले हामीलाई गाइड गरिराख्नु भएको छ, हामीलाई चाहेको अवस्थामा सरसहयोग पनि गरिराख्नु भएको छ। हाम्रो विभागबाट हामीलाई धेरै हेल्प भएको छ अनि उहाँहरूलाई पनि चाहिने सक्दो हेल्प चाहिँ विभागले गर्छु भन्ने कुरा गरिराख्नु भएको छ।
जस्तै अब यो चाहिँ यसमा चाहिँ अहिले तपाईँहरूले के गर्दै हुनुहुन्छ यो बर जुन बरको वृक्षमा चाहिँ?
हामीले यो हजुर, अब यो बरको वृक्षमा, अब यो बरको वृक्षमा यहाँ लागेको यो धुलोहरू, अनि यहाँ त्यसपछि यहाँ के के अब धुलोहरू, अब यहाँ ढुङ्गाहरू यताउति त्यो सबै सरसफाइ गर्ने, पानी राखेर सरसफाइ गर्ने। अझ रङ गयो भने अब त्यसपछि अनि हाम्रोसँग अर्को टिम पनि छ, उहाँहरूले सिलिकन पेन्ट गर्नुहुन्छ, अब यसलाई टल्काउने काम गर्नुहुन्छ। हामीहरू फोहोर सफा गर्छौँ, त्यसपछि टल्काउने कामको लागि अर्को टिम आउँछ फेरि हामीहरूसँग। त्यसरी हामीहरू परिचालन भइरहेछौँ।
गरिरहनु भएको छ।
हजुर, हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।